बाल्यकाल कस्तो थियो, कसरी बित्यो र राजनीतिमा कसरी जोडिनुभयो ज्वालाजी?
दिलभूषण सर, अब सबभन्दा पहिले त यो धेरै महत्त्वपूर्ण कार्यक्रम, धेरैले हेर्ने र सुन्ने कार्यक्रममा मलाई चाहिँ आमन्त्रण गर्नुभयो, धन्यवाद दिन चाहन्छु। एउटा चाहिँ अलि भनौँ न एउटा सेन्टिमेन्टल टाइपको प्रश्नबाट चाहिँ कुराकानी सुरु गर्नुभयो। अब यो म पहिलोपटक हो एकदम।
तपाईँ पहिलोपटक टकटकमा आउँदै हुनुहुन्छ, मेरा दर्शक श्रोताले चिन्नुहुन् तपाईँको अतीत पृष्ठभूमि।
म चाहिँ अब यहाँले भने जस्तै सल्यान जिल्ला आफैमा पनि एक त कर्णाली प्रदेश नै अत्यन्तै ब्याकवर्ड, पछाडि परेको भनौँ कि पछाडि पारिएको, हरेक अवसरबाट चाहिँ राज्यद्वारा अथवा दलहरूद्वारा हरेक हिसाबले चाहिँ बहिष्करण वा वञ्चितीकरणमा पारिएको कर्णाली प्रदेश र त्यसमध्येको एउटा सल्यान जिल्ला यो आफैमा पनि यो पछाडि परेको एउटा चाहिँ उपेक्षित जिल्लाको, त्यसमध्ये पनि चाहिँ सल्यान जिल्लाको पनि कस्तो छ भने उपेक्षित क्षेत्र छ कि पश्चिम क्षेत्र, जस्तो यहाँले भने जस्तै बनघाट, कुपिन्डे, त्यो बेल्ट भनेको अहिले त नगरपालिकाको रूपमा हामीले त्यसलाई चाहिँ अगाडि बढायौँ, तर त्यो पछाडि परेको क्षेत्रमा मेरो चाहिँ बाल्यकाल त्यहाँ निकै धेरै अब कष्टपूर्ण तरिकाले बित्यो भन्दा हुन्छ।
बिल्कुल, म घुमेको छु त्यो जिल्लाहरू सबै।
र वास्तवमा चाहिँ अब त्यति बेला उपचार नपाएर धेरै बालबालिकाहरूको चाहिँ मृत्यु हुन्थ्यो। मभन्दा अगाडिका पनि 6 भाइ बहिनी मेरा दाजु दिदीहरूको मृत्युपछि म अब मुस्किलले संयोगले
सातौँ सन्तान बाँच्नुभयो,
भाग्यले म बाँचेको। त्यसपछि मेरो एउटा भाइ, त्यसपछि बहिनी पनि बचाउन सकिएन।
दुईजना बाँच्नुभयो, सातजना चाहिँ कालले लग्यो।
7
त्यो भनेको विशुद्ध औषधि उपचार नपाएरै।
हामीले गुमायौँ। औषधि उपचारको अथवा चाहिँ त्यति बेलाको चेतनाको कमी, अन्धविश्वास, यस्ता धेरै कुराले।
हस्पिटलको टाढा थियो,
हस्पिटल त छँदै थिएन त्यो क्षेत्रमै। अब स्वास्थ्य चौकी चाहिँ धेरै टाढा थियो,
सिटामोल खान नपाएर धेरै मान्छेले मरेका छन्।
त्यस्तो थियो। त्यो एउटा चाहिँ परिवेशमा
चप्पल कहिले कुन उमेरमा लाउनु भयो?
होइन, हामी स्कुल जाँदा, अब स्कुल जानुभन्दा पहिले त चप्पल भन्ने देख्दै देखिएन भन्दा हुन्छ। कहिलेकाहीँ रमाइलो गर्नलाई चाहिँ काठका चप्पल होइन बनाएर पाल पारेर डोरी लगाएर चाहिँ लगाइन्थ्यो।
आफैले बनाएर पाल पारेर डोरी हालेर। पहिलो जुत्ता कति वर्ष हुँदाखेरि लाउनु भयो?
सामान्यतया म चाहिँ अब जुत्ता त अब 10 कक्षा पढ्ने बेलामा मैले लगाएँ।
खाना लाउन कस्तो थियो?
धेरै अप्ठ्यारो थियो अलिकति। अब मेरो पारिवारिक ब्याकग्राउन्ड चाहिँ कमजोर हो, त्यो अब क्षेत्र नै अब एक किसिमले विपन्न क्षेत्र हो, त्यसकारण चाहिँ अप्ठ्यारो थियो।
हो,
अप्ठ्यारोसँग सङ्घर्ष गर्दै जुत्दै अब हामी चाहिँ पढ्न पनि पर्थ्यो, बर्खामा गएर खेतीपाती पनि गर्नु पर्थ्यो होइन, गाई भैँसी स्याहार्नु पर्थ्यो, धेरै चाहिँ दुःख गर्नु पर्थ्यो।